सम्पूर्णमा साहित्यिक नमस्कार। आज पनि म साधना साहित्य मञ्चको फेसबुक डबलीबाट म उपस्थित भइसकेको छु। विश्वभरि रहेर हामीलाई हेरिरहनुभएका समादरणीय साहित्यिक मनमगजहरूमा हृदयदेखि नै म कार्यक्रम सञ्चालक सुसन परियार विसर्जनको तर्फबाट र त्यसै गरी सम्पूर्ण साधना साहित्य मञ्चको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रमलाई म शुभारम्भ गर्न लागिरहेको छु। र मैले आजको कार्यक्रममा पछिल्लो क्रममा प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे, हामीले प्रणय दिवस पनि भनेर बुझिरहेका हुन्छौँ। यही प्रणय दिवसको पेरिफेरीमा आएर लेखिएको एउटा कविता, मेरो आफ्नै कविता पाठ गरेर आजको कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ, यो कविता मेरो आफ्नै कविता हो र पछिल्लो क्रममा हामीले प्रेमलाई विभिन्न तौरबाट हेर्ने गरेका छौँ र प्रेम कुनै एक दिनको लागि मात्रै मनाइने दिवस होइन जस्तो लाग्छ। त्यसैले गर्दाखेरि पनि मैले यो प्रेम दिवस शीर्षकको एउटा कवितालाई यहाँनिर जोड्न खोजिरहेको छु कार्यक्रमको पूर्वार्धमा। र कार्यक्रमको पूर्वार्धमा राखिएको यो कविता प्रेम दिवस शीर्षकमा रहेको छ, जुन कविता मेरो आफ्नै हो। अह सक्दिन कदापि, अह सक्दिन कदापि म आउन सक्दिन ती प्रेमिल चौतारीहरूमा। अह आउन सक्दिन कदापि म सक्दिन ती प्रेमिल चौतारीहरूमा, म अटाउन सक्दिन ती आधुनिक दौतरीहरूमा। काँडा भएको रातो गुलाब लिएर झन कहाँ सक्नु आउन, झन कहाँ सक्नु बोकेर आउन काँडा भएको रातो गुलाब लिएर। होला सायद वर्षौं प्रेम भुलेकाहरूले, होला सायद वर्षौं प्रेम भुलेकाहरूले प्रेमको सप्ताह मनाउँछन् होला, होला होला सायद वर्षौं प्रेम भुलेकाहरूले प्रेमको सप्ताह मनाउँछन् होला। कहिले फुलले, कहिले प्रस्तावले, कहिले चुम्बनले, कहिले फुलले, कहिले प्रस्ताव, त कहिले चुम्बनले, त कहिले कबुलले। बरु म अलि भिन्न छु प्रिया, बरु म अलि भिन्न छु प्रिया। वर्षमा एक हप्ता रिसाउँछु अनि बाँकी सबै दिन तिमीसँग प्रेम खोज्छु, अनि बाँकी सबै दिन तिमीसँग प्रेम खोज्छु, प्रेम माग्छु र छातीभरिको प्रेम पोख्छु। नगरौँ प्रणय दिवसका कुरा, नगरौँ यो गुलाबका कुरा, नगरौँ प्रणय दिवसका कुरा, नगरौँ यो गुलाबका कुरा। होचो कदमा फुलेको गुराँसले सगरमाथा जस्तो तिम्रो र मेरो प्रेमलाई छुन सक्दैन। होचो कदमा फुलेको गुराँसले सगरमाथा जस्तो तिम्रो र मेरो प्रेमलाई छुन सक्दैन। काँडा बोकिरहने गुलाबी प्रेमले तिम्रो र मेरो वर्षौंको यात्रामा ठेस लगाइदिन सक्छ। बरु आऊ रातै रङ्गीन भएर फुलौँ, बरु आऊ रातै रङ्गीन भएर फुलौँ, त्यो पहाडको गुराँस जस्तै देख्नलाई मोह लागोस्, सुन्नलाई आँट नहोस्। तिम्रो र मेरो देशको गुराँसलाई चिनाइदेऊ आऊ तिम्रो र मेरो प्रेमले यो प्रेमिल विश्वलाई। र भुलुन मान्छेहरू मुना र मदन, र भुलुन मान्छेहरू मुना र मदन, हिर राँझा, लैला मजनु अनि रोमियो र जुलिएट। आऊ बदलौँ भाषा, आऊ बदलौँ यो प्रेमको साम्राज्य, आऊ बदलौँ यो प्रेम दिवसको चटक, ताकि मान्छेहरू प्रेम गरून् हरेक अनिमेष, हरेक पल, हरेक प्रेमिल ढड्काइहरूसँगै, र गरून् प्रेमको पूजा र मनाउन् प्रेमको दिवस वर्षौं वर्ष तिमी र मलाई सम्झेर, तिमी अनि मलाई सम्झेर। फेरि पनि स्वागत अभिवादन टक्राउँदै मैले यहाँहरूलाई आजको कार्यक्रममा स्वागत गर्न चाहेँ। यति बेला मैले देखिरहेको छु विराज सुन्दास र पुनम थापाजी, कवयित्री गजलकार, यहाँहरू दुवैलाई हार्दिक स्वागत भन्न चाहेँ र आजको कार्यक्रमलाई यहाँहरूले सेयर गरिदिएर सहयोग गरिदिनुको लागि पनि म अनुरोध गर्दै, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ भने हाम्रो अभिप्राय, हाम्रो उद्देश्य नेपाली भाषा साहित्यलाई तपाईँले सिर्जना गरेका सृजित रचनाहरूलाई, तपाईँका बहुमूल्य रचनाहरू, बहुमूल्य कृति काव्यहरूलाई विश्वभरि रहेका साहित्यिक अनुरागी समक्ष पुर्याउने हाम्रो ध्येय रहेको छ र यहाँहरूले हामीलाई हेरेर सुनेर साथ सहयोग र समर्थन गरिदिनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र साधना साहित्य मञ्च नेपाली भाषाका लागि भनेर यहाँनिर सम्पूर्ण साहित्य प्रेमी पनि भन्नुभएको छ। धन्यवाद साधना साहित्य मञ्चका सञ्चालकज्यूहरूलाई र यहाँहरूले यो कार्यक्रमलाई सेयर गरिदिनुहुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले यो कार्यक्रम साधना साहित्य मञ्चको फेसबुक पेजबाट नै सञ्चालन गरिरहेका छौँ। यसर्थ हामीले अलिकति केही मात्रामा भ्यू पाउनको लागि थोरै अप्ठ्यारो महसुस भइरहेको छ पछिल्लो क्रममा। यद्यपि हामीले निरन्तर हाम्रा साहित्यिक सिर्जनाहरू अगाडि बढाइरहेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो पनि जानकारी गराइदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला मैले कुनै पनि रचना प्राप्त नगरेको कारणले गर्दा यति बेला म एकजना सर्जकको रचनालाई यहाँनिर जोड्न खोजिरहेको छु, जसले मलाई यहाँहरूलाई आवाज कति आएको छ, हाम्रो कार्यक्रम कस्तो सुनिएको छ, जस्तो सुनिएको छ त्यस्तै प्रतिक्रियाहरू दिनुहुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी यति बेला यो साधना साहित्य मञ्च पोल्यान्डको वार्सोबाट सञ्चालन गरिरहेको छु र तपाईँको साथमा म कार्यक्रम सञ्चालक सुसन परियार विसर्जन छु। शिवकुमार ढकाल रिजोज्यूको पनि उपस्थित रहेको छ, साधना साहित्य मञ्चका सक्रिय सर्जक, यहाँलाई पनि हार्दिक स्वागत, न्यानो अभिवादन ट्याक्राउन चाहे। र मैले यति बेला अमरराज घिमिरेको एउटा कवितालाई यहाँनिर पाठ गर्ने चमर्को गर्दैछु। अमरराज घिमिरे म्याग्दीका स्रष्टा हुन्। खास उनको घर लमजुङ हो भने कवितामा अत्यन्तै सशक्त कलम चलाउन सक्ने एक सशक्त युवा सर्जक अमरराज घिमिरेको एउटा गद्य कवितालाई मैले यहाँनिर पाठ गर्न लागिरहेको छु। कविता अमर स्पन्दन। म अडिएर सोचे र सोधे आफैलाई, म अडिएर सोचे र सोधे आफैलाई, भाइ तिमी परिस्थितिमा थियौ, भाइ तिमी कुन परिस्थितिमा थियौ? निद्रा नलागेका रातहरू याद छ, निद्रा नलागेका रातहरू याद छ, खान नसकेका घाँसहरू याद छ, फ्रस्ट्रेसनका गोलीहरू गुलिया थिए, फ्रस्ट्रेसनका गोलीहरू गुलिया थिए, छाडेर जानेहरू कति प्रिय थिए, छाडेर जानेहरू कति प्रिय थिए, साथमा भएकाहरू कति आत्मीय थिए, साथमा भएकाहरू कति आत्मीय थिए। पर्दा झ्याल र ढोकाहरूसँग के जिब्रो छैन, पर्दा झ्याल र ढोकाहरूसँग के जिब्रो छैन, के साँच्चीकै मौन छन् गिटारका तारहरू, के सुक्खा थिए ती नयनहरू। जानेहरूले सजिलै हात हल्लाए मानो प्राण लगे, जानेहरूले सजिलै हात हल्लाए मानो प्राण लगे, फेरि पनि बाँच्नु थियो म बाँचे, फेरि पनि बाँच्नु थियो म बाँचे, मृत्युभन्दा कम रहेछ र नै त बाँचे म सफल भएँ। उफार्नेले उफारे डाइस पारे छक्का एक्का, उफार्नेले उफारे डाइस पारे छक्का एक्का, म छक्क परे कसैले चलाइदिए गोटी चल्नु थियो चले, कसैले चलाइदिए गोटी चल्नु थियो चले, हो एक्का दुवा भन्दा कम थियो र मुस्कुराएर चले, पन्जा छक्का भन्दा कम थियो र मुस्कुराएर चले, अनि छक्का छक्का सबैभन्दा बढी थियो र चले। केही न केही कारणले चल्नै पर्छ, किनकि बिना कारण पनि चल्नै पर्छ, किनकि बिना कारण पनि चल्नै पर्छ। जो चल्नै पर्थ्यो म चले सफल भएँ, जो चल्नै पर्थ्यो म चले सफल भएँ। देखे बोल्न नसक्ने पर्दाहरूले झ्याल ढोकाहरूले, देखे बोल्न नसक्ने पर्दाहरूले झ्याल ढोकाहरूले, बन्द भित्ताहरू भित्र म रोएँ, बन्द भित्ताहरू भित्र म रोएँ। बाहिर बोल्ने नसुन्नेहरूको जमात थियो, बाहिर बोल्ने नसुन्नेहरूको जमात थियो, फेरि पनि हाँस्नु थियो म हाँसेँ, किनकि जुन चोटले कोही रमाई रोइरहेको थियो उसलाई के चोट थियो, जुन बेहोसीमा कोही हाँसिरहेको थियो उसलाई के सुख थियो। सबैभन्दा एकान्तमा रोएँ, सबैभन्दा बेहोसीमा हाँसेँ, म सफल भएँ। म अडिएर सोचेँ र सोधेँ आफैलाई, भाइ तिमी कुन परिस्थितिमा थियौ? वा तिमी निदाएनौ या खाएनौ, वा तिमी निदाएनौ खाएनौ, कोही गए झैँ गरे थिए र गए, कोही गए झैँ गए थिए र गए, कोही भए झैँ गरे थिए र भए। बोल्दैनन् झ्याल ढोका र रौँ, बज्छन् गीताका तारहरू र म मौन हुँ। बोल्छन् झ्याल ढोका र रौँ, बज्छन् गिटारका तारहरू र मौन हुँ। यो एउटा मर्मस्पर्शी कविता अमरराज घिमिरे को मैले वाचन गरेँ यति बेला। यति बेला धेरै साथीहरूको उपस्थिति रहिसकेको छ। यहाँनिर शिवकुमार ढकाल रुजुजी यहाँलाई स्वागत गर्न चाहे। आरती आरोहीजी नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, यहाँलाई हार्दिक नमन, हार्दिक स्वागत। साधना साहित्य मञ्चकी नियमित कार्यक्रम सञ्चालिका सुमधुर स्वरको धनी पनि हुनुहुन्छ यहाँ, यहाँलाई स्वागत छ। रामबहादुर गुरुङजी यहाँलाई स्वागत छ।
अलक निरञ्जन लोहारजी अत्यन्तै सशक्त गजल लेख्ने स्रष्टाको यहाँनिर उपस्थिति रहेको छ। यहाँलाई पनि हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु र यहाँहरूले आफ्ना अमूल्य रचना हामीलाई सम्प्रेषण गरेर सहयोग गरिदिनुहुनका लागि र यो कार्यक्रमलाई सेयर गरेर विश्वभरि रहेका साहित्य अनुरागीहरू समक्ष पुर्याइदिनुहुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो आवाज कस्तो आइरहेको छ, यो कार्यक्रम कस्तो सुनिरहेको छ, यो पनि यहाँहरूले जानकारी गराइदिनुहुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला आरती आरोहीजीले आलक निरञ्जन लोहारजीलाई नमन सर भनेर चाहिँ जवाफ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन, हार्दिक स्वागत भन्न चाहन्छु। त्यसै गरी सञ्जय अनुरागजीको पनि उपस्थिति रहेको छ, साधना साहित्य मञ्चका सर्जक सञ्जय अनुरागजी, यहाँलाई पनि हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। हाम्रो कार्यक्रम कस्तो सुनिरहेको छ यसको पनि प्रतिक्रिया दिनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम मधुरस र मधुरसमा म कार्यक्रम सञ्चालक सुसन परियार विसर्जन उपस्थित रहेको छु र तपाईँहरू सुन्दै हुनुहुन्छ साधनाको नियमित कार्यक्रम मधुरस। हाम्रो यो कार्यक्रम तपाईँहरूले फेसबुकमा सुन्न सक्नुहुन्छ, सँगै यो कार्यक्रम तपाईँहरूले युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ। हाम्रो आफ्नै साधना साहित्य मञ्चको आफ्नै युट्युब च्यानल छ, तपाईँहरूले युट्युबमा सर्च गरेर पनि हाम्रो कार्यक्रमलाई नियमित रूपमा सुन्न सक्नुहुन्छ। यो जानकारी गराउन चाहे। प्रोग्राम राम्रो भएको छ भन्नुभएको छ सञ्जय अनुरागजीले, हार्दिक आभार सञ्जय अनुरागजी यहाँलाई पनि। र यहाँहरू सम्पूर्णलाई मैले रचना सम्प्रेषण गरेर हामीलाई सहयोग गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ यो पनि जानकारी गराइदिनु होला र कार्यक्रम कस्तो सुनिएको छ। यो कार्यक्रम विशुद्ध रूपमा एक साहित्यिक कार्यक्रम हो जसको श्रीवृद्धिका निमित्त साधना साहित्य मञ्चका स्रष्टाहरू अहोरात्र रूपमा खटिरहनु भएको छ, खटिएका छौँ। र हामीले भर्थेक साधना साहित्य मञ्चले केही नयाँ गर्नुपर्छ भन्ने हिसाबले विभिन्न छलफलहरू, अन्तर्क्रियाहरू चलिरहेका छन् र छिट्टै नै हामीले विविध गतिविधि, विविध क्रियाकलापहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। नेपाल सरकारबाट सम्बन्धन प्राप्त आधिकारिक संस्था साधना साहित्य मञ्चले जुन खालको बामे सार्दैछ, पक्कै पनि अग्रजदेखि अनुजसम्म समकालीन सबैले गर्नुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। त्यसै गरी साधना साहित्य मञ्चका अध्यक्ष असन्तुष्ट जलनजीको पनि उपस्थिति रहेको छ भन्नुभएको छ। नमस्कार सुसन सर लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। पक्कै पनि यहाँलाई पनि स्वागत अभिवादन टक्राउन चाहे। पक्कै पनि यहाँले पनि आफ्ना रचनाहरू हामीलाई पठाएर सहयोग गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति बेलासम्म कुनै पनि रचना नआएको कारणले गर्दाखेरि मैले आफ्नै एउटा रचनालाई यति बेला जोड्न खोजिरहेको छु। यहाँहरूले पक्कै पनि हामीलाई साथ सहयोग र समर्थन गरिदिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यहाँनिर 34जना भ्युवर्स देखिएको छ, तर मेरो यो कमेन्ट बक्समा मैले धेरैलाई देखिरहेको छैन। कृपया यो समस्या के भइरहेको छ जानकारी गराइदिनु होला। र यति बेला मैले आफ्नो एउटा रचना हामीलाई यो कार्यक्रम सेयर गरेर सपोर्ट गर्नुहुने सम्पूर्णलाई म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र मैले यति बेला कुनै पनि बीके मकजु सरको पनि उपस्थित रहेको छ, हार्दिक नमन सर, यहाँलाई स्वागत छ भन्न चाहेँ। र यति बेला बीके मकजु सरको उपस्थिति रहेको छ, यहाँलाई चाहिँ म आफ्नो रचना सम्प्रेषण गरेर सहयोग दिनुहुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम कस्तो सुनिँदैछ यसको पनि प्रतिक्रिया दिनुहोला र सक्दो यो कार्यक्रमलाई सेयर गरेर सर्वाधिक साहित्यिक अनुरागी महानुभावहरू समक्ष पुर्याइदिनुका लागि पनि म सम्पूर्ण साहित्यिक महानुभावहरूमा विनम्र निवेदन टक्राउन चाहन्छु। यति बेला हेमन्त दिवाना घायलजीको एउटा मुक्तक मैले प्राप्त गरेको छु, पहिलो रचना आजको कार्यक्रमको। इडियोसिन्क्राटिक अटम म पनि आइपुगे, नमन गरे है साहित्य मित्रहरू सबैमा भन्नुभएको छ। मिठो वाचन शैली छ हाम्रो इडियोसिन्क्राटिक अटम प्रतिमा थापाजीको। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु मधुरसमा र साधना साहित्य मञ्चमा। र यति बेला मैले हेमन्त दिवाना घायलजीको एउटा मुक्तक प्राप्त गरेको छु, मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। कहिले बादल कहिले झरी कस्तो मन परी, कहिले बादल कहिले झरी कस्तो मन परी, कहिले बादल कहिले झरी कस्तो मन परी, छिनमा गल्ती छिनमै सरी कस्तो मन परी, कहिले बादल कहिले झरी कस्तो मन परी, छिनमै गल्ती छिनमै सरी कस्तो मन परी, हजारौं बहाना बनाउँछ मक्ख पारिहाल्छ, हजारौं बहाना बनाउँछ मक्ख पारिहाल्छ, कहिले बादल कहिले झरी कस्तो मन परी, छिनमै गल्ती छिनमै सरी कस्तो मन परी, हजारौं बहाना बनाउँछ मक्ख पारिहाल्छ, पत्याइहाल्ने उस्तै हे हरि कस्तो मन परी।
हेमन्त दिवाना घायलजीको यो मुक्तक मैले यति बेला वाचन गरेँ, कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहुन सम्पूर्णमा म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला अर्को एकजना स्रष्टाको यहाँनिर मैले सिर्जना देखिरहेको छु। कल्पना बरालजी साधना साहित्य मञ्च मधुरस कार्यक्रमकी कार्यक्रम संयोजक पनि हुनुहुन्छ।
आपल्या सर्वांना बर्मन यांचं खमाज रागाविषयीचं प्रेम आतापर्यंत अनेकदा अनेक कलाकार लोक सांगून गेले तिथं.
नमन कार्यक्रम प्रस्तुता सुसन सर, सम्पूर्ण साहित्य प्रेमी आदरणीय व्यक्तित्वहरूमा नमन अनि हार्दिक स्वागत।
जणू काही बंगालच्या मातीत हाच राग असावा एखादा, या सर्व लोकांनी वापरला.
सुनेर रचना राखेर लाइक तथा सेयर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ।
पण खमाजचा एक हे बंगाली संगीतात कुठल्यातरी लोकसंगीताचं एखादी पेटी आली,
धन्यवाद कल्पना बरालजी, साधना साहित्य मञ्चका कार्यक्रम संयोजक र सँगै अत्यन्तै सशक्त सर्जक, जसले हाम्रा यी कार्यक्रमहरूलाई नियमित रूपमा सक्रिय बनाउन, नियमित रूपमा हाम्रा कार्यक्रमहरूलाई सञ्चालन गर्नका निमित्त अहोरात्र खटिरहनु भएको छ।
तोच थाट आहे, ते स्वर आहेत, पण ते थोडं वेगळ्या पद्धतीने पेश केलं जातं, जसं मारवाडी लोक गातात तो बार जे घेतो त्याला तो थोडासा
यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
पद्धत आहे दाखवतो आणि मग त्यातून ही गाणं तुम्हाला ओळखू.
र यति बेला मैले विराज सुन्दास, मेरो भाइ आफैमा युवा सशक्त सर्जक भाइको मुक्तक मैले प्राप्त गरेको छु। सम्भवतः दुईवटा मुक्तक छन् यहाँनिर। म यो दुईवटा मुक्तकलाई यति बेला वाचन गर्ने अनुमति चाहन्छु। भागौँ बरु सुटुक्कै सहज हुन सक्छ, भागौँ बरु सुटुक्कै सहज हुन सक्छ, होइन भने चर्काचर्की बहस हुन सक्छ। भागौँ बरु सुटुक्कै सहज हुन सक्छ, होइन भने चर्काचर्की बहस हुन सक्छ। तिम्रा बाले कुजात भन्दै झ्याली पिटे भने, तिम्रा बाले कुजात भन्दै झ्याली पिटे भने वर्षौको नाता तहस नहस हुन सक्छ। दोस्रो मुक्तक, राजधानी राजनीतिको बुद्धि चालमा प्रथम भयो, राजधानी राजनीतिको बुद्धि चालमा प्रथम भयो, लुछाचुडी मात्रै प्रत्येक सालमा प्रथम भयो। राजधानी राजनीतिको बुद्धि चालमा प्रथम भयो, लुछाचुडी मात्रै प्रत्येक सालमा प्रथम भयो। कोही डकारी रहेछन्, कोही रित्तो भकारी हेरिरहेछन्, कोही डकारी रहेछन्, कोही रित्तो भकारी हेरिरहेछन्, रोल्पा रुकुम कर्णाली अनिकालमा प्रथम भयो। अत्यन्तै सशक्त दुईवटा मुक्तकका निमित्त विराज सुन्दासलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी दिवाकर साक्य, म्याग्दी सरी माफी चाहन्छु, बागलुङ जेसेसका पूर्व अध्यक्ष, अत्यन्तै सशक्त युवा उम्मेदवार दिवाकर साक्य दाई, यहाँको नेतृत्वमा मैले धेरै कुरा सिक्ने अवसर पाएको छु। यहाँलाई पनि स्वागत सम्मान टक्राउन चाहेँ। हेमन्त दिवाना घायलजीको अर्को एउटा मुक्तक प्राप्त भएको छ। बोल्नु पर्ने ओठमा ताला हान्नु पर्ने, वा बोल्नु पर्ने ओठमा ताला हान्नु पर्ने, आफूले आफैलाई भाला हान्नु पर्ने। बोल्नु पर्ने ओठमा ताला हान्नु पर्ने, आफूले आफैलाई भाला हान्नु पर्ने। हिजो आज त दिन पनि कस्तो आयो, हिजो आज त दिन पनि कस्तो आयो, भनेको मान्दै मान्दैन गाला हान्नु पर्ने, भनेको मान्दै मान्दैन गाला हान्नु पर्ने। यो मिठो मुक्तकका निमित्त हार्दिक आभार प्रकट गर्न चाहन्छु म हेमन्त दिवाना घायलजी। त्यसै गरी हाम्रो प्रतिमा थापाजीले प्रसन्न सुवेदी तिम्रो रचना यता पोस्ट साथी भन्नुभएको छ। धन्यवाद। अत्यन्तै सुमधुर आवाजकी धनी सर्जक प्रतिमा थापाजीलाई हाम्रो कार्यक्रमलाई सेयर गरेर हाम्रो कार्यक्रममा रचनाहरूलाई सर्जकहरूलाई निम्ता दिएर पनि सहयोग गर्नुभएको आभार प्रकट गर्न चाहन्छु। पुरुष लुवागुन बद्रीजीले नमन सर भन्नुभएको छ। नमन, यहाँलाई हार्दिक स्वागत। अनिल तामाङजीको उपस्थित रहेको छ, यहाँलाई स्वागत छ। सम्पूर्ण साहित्य प्रेमीहरूमा हार्दिक स्वागत भन्नुभएको छ। हाम्रो कार्यक्रम संयोजक कल्पना बरालज्यू, यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। पुरुष लुवागुन बद्रीजीको एउटा गजल यहाँनिर प्राप्त भएको छ मैलाई। हाल मलेसियामा हुनुहुन्छ, झापा दमकका स्रष्टा पुरुष लुवागुन बद्रीजी एउटा गजल यहाँनिर प्राप्त भएको छ, अनुमति चाहन्छु। जीवन छँदै माला लगाऊ भोलि कसलाई थाहा छ, जीवन छँदै माला लगाऊ माया लगाऊ, माफी चाहन्छु, जीवन छँदै माया लगाऊ भोलि कसलाई थाहा छ, जीवन छँदै माया लगाऊ भोलि कसलाई थाहा छ, बोल्दा बोल्दै बा रोकिन्छ बोली कसलाई थाहा छ, जीवन छँदै माया लगाऊ भोलि कसलाई थाहा छ, बोल्दा बोल्दै बा रोकिन्छ बोली कसलाई थाहा छ, जिन्दगीमा त्यो दिन पनि आउँदैन भन्न सकिन हेर्नु, जिन्दगीमा त्यो दिन पनि आउँदैन भन्न सकिन्न हेर्नु, फेरि एउटै चढ्नु पर्ने हो कि डोली कसलाई थाहा छ, तिमी जिन्दगीभरि सम्झिनु मात्र पर्ने भयो भने, तिमीलाई जिन्दगीभरि सम्झिनु मात्रै पर्ने भयो भने, बा खाने हो कि तिम्रो नामको गोली कसलाई थाहा छ, एक दिन त हामीले पक्कै पनि यो संसार छाड्नुपर्छ, एक दिन त हामीले पक्कै पनि यो संसार छाड्नुपर्छ, अन्तिम रोजाइ हो कि त्यही खोली कसलाई थाहा छ, बाँच्नु मन छ लाखौँ वर्ष मर्नु नाम पनि सुन्न मन छैन, बाँच्नु मन छ लाखौं वर्ष, मर्नु नाम पनि सुन्नु छैन, मर्नु नाम पनि सुन्नु छैन। बाँच्नु मन छ लाखौं बोली, मर्नु नाम पनि सुन्नु छैन। म मर्दाको दिनमा पनि कसैले भर्ने हो कि त झोली, कसलाई थाहा छ। क्या बात। म मर्दाको दिनमा पनि त कसैले भर्ने हो कि झोली, कसलाई थाहा छ। जीवन छँदै माया लगाऊ, भोलि कसलाई थाहा छ। झापा दमकका स्रष्टा पुरुष लुवागन बद्रीजीको यो गजल वाचन गरे। हाल मलेसियाबाट। कार्यक्रम सुन्दर सुमधुर चलिरहेको छ, सुनिएको छ भन्नुभएको छ विके मगाजु, हार्दिक आभार यहाँलाई। सम्पूर्ण साहित्यिक मनमुटुमा नमन छ भन्नुभएको छ पुरुष लुवागन बद्रीजी। असन्तुष्ट जलनजीले एउटा कविता यहाँनिर पठाउनु भएको छ। कविताको शीर्षक छ सुन्दर दाङ। पक्कै पनि यो उहाँको आफ्नै कविता हो। मैले यति बेला वाचन गर्ने अनुमति चाहेँ। लोक झ्याउरेलाई यो कविता चौतर्फी एक बेसी राम्रो हो। यो चाहिँ कविता साधन साहित्यका अध्यक्ष असन्तुष्ट जलनजीको यो कविता यति बेला वाचन गर्ने अनुमति चाहन्छु। चौतर्फी लेख बिचैमा बेसी कतिमा विश्वमा एक नेपाल हाम्रो झन राम्रो दाङै हो। विश्वमा एक नेपाल हाम्रो झन राम्रो दाङै हो। विविधतामा एकता आहा कतिमा मिलेको, भगवानले रचेर हो यो कोसेली दिएको। लहमा लह धानका बाला खेतैमा झुलेका, भगेरे चरी गौथली भरी खानलाई भुलेका। बामरी फुल्ने मुसुरो तोरी पहेँलै गरेर, मकैका सुली नाग्दैछन् धुरी हलक्कै बढेर। चिहाई हेर्छन् मुजुर सुगा दक्षिण चुरेमा, कस्तुरी मृग देखिन्छ भालु जङ्गल घुमेमा। देउखुरीमा रापती आहा बगेको सलल, आम्दानी टन्न जीवीको धान्न माछाको पसल। उपत्यकाको बिचैमा छ जो नदीमा बबई, मनले कसको पाउ शान्ति धारा विश्व ठैयो त्रिशूल, हिलोका बीच क्या मज्जासित कमल त्यो फुल। तुलसीपुर लमही अनि घोराई बजार, पुराण धारा झरना आहा दर्शक हजार। शीतलपुर बबई छेउ मन्दिर भएको, संस्कृत विश्वविद्यालय छ बिजोरी रहेको। अम्बिकेश्वरी माईको भेट आँटेको पुग्दछ, सुन्दर दाङ देखेपछि आङ दुखाइ भुल्दछ। हावा छ चिसो खाना छ मिठो त्यो भालु बाङ्गैमा, हेर्न र डुल्न आउनु घुम्न सुन्दर छ दाङैमा। अत्यन्तै मिठो आफ्नो जन्मथलोलाई सम्प्रेषण गरेर एउटा कविता पठाउनु भएको थियो। हार्दिक आभार असन्तुष्ट जलनजी। त्यसै गरी बखत कठाईजीको यति बेला मुक्तक मैले प्राप्त गरेको छु, वाचन गर्ने अनुमति चाहेँ। हाल बखत कठायत दैलेख प्रदेश नम्बर 6 का स्रष्टा बखत कठायतको यो मुक्तक म वाचन गर्ने अनुमति चाहेको छु। अँध्यारो हुनको लागि पनि यहाँ कालो रात चाहिन्छ, अँध्यारो लागि यहाँ कालो रात चाहिन्छ। पीडामा हाँस्न पनि यहाँ कोही कसैको साथ चाहिन्छ। अँध्यारो हुनको लागि पनि यहाँ कालो रात चाहिन्छ, पीडामा हाँस्न पनि यहाँ कोही कसैको साथ चाहिन्छ। भन्ने गर्छन् पैसा छ सब थोक छ पापी संसार, भन्ने गर्छन् पैसा छ सब थोक छ पापी संसार। उपलब्धि हासिल गर्न यहाँ पदवालाको हात चाहिन्छ। अँध्यारो हुनको लागि पनि यहाँ कालो रात चाहिन्छ। बखत कठाईजीको यो मुक्तक वाचन गर्ने। यति बेला म असन्तुष्ट जलनजी नमन स्वागतम भन्नुहुन्छ पुरुष स्वागतजीलाई। नमन सिज मिस भन्नुभएको छ बखत कठाईजीले। जय जय सबैमा भन्नुभएको छ चन्द्रप्रसाद नेउपानेजी, हार्दिक स्वागत छ यहाँलाई। आरती आरजी नमन दाजु मलाई नै हजुरको साथ चाहियो है भन्नुभएको छ, पक्कै पनि यहाँलाई सबको साथ रहनेछ। त्यसै गरी यति बेला प्रतिमा थापाजीको एउटा कविता प्राप्त गरेको छु मैले। मेरो देश रोइरहेको छ, रोइरहेको छु म मेरो देशसँग। कविता शीर्षक के थियो? मेरो देश रोइरहेको छ हुनुपर्छ। कविता म सुरु गर्छु। त्यो किल्ला मेरो छातीमा गाडेका हौ, त्यो किल्ला मेरो छातीमा गाडेका हौ, त्यो पीडा मैले सहेको हुँ। त्यो किल्ला मेरो छातीमा गाडेका हौ, त्यो पीडा मैले सहेको हुँ। साथी भनेर मद्दत गर्नाले आज यो दिन भोग्न गएकी हुँ। साथी भनेर मद्दत गर्नाले आज यो दिन भोग्न गएकी हुँ। मेरै छिमेकी मेरै सीमा मिची मेरै भूमिमा किल्ला गाड्नु, मेरो देशमा गिद्धे नजर लगाउनु, देशका रक्षक भनाउँदा भक्षक हुनु, मेरो न्याय दिने सरकार, मेरो न्याय दिने सरकार बिकाउ हुनु। अब म मेरो देश बचाउन के गरौँ, अब म मेरो देश बचाउन के गरौँ? हेर न लाचार विवास भएको छ मेरो देश, हेर लाचार विवश भएको छ मेरो देश। अनि म मुर्दा जस्तो लडिरहेको छु। भक्कानिएर आउँछ जब जब आँखा देख्ने अन्धो बनेको छु। भक्कानिएर आउँछ जब जब आँखा देख्ने अन्धो बनेको छु। बोल्न सक्ने लाटो बनेको छु र बनेको छु मेरो देश मै जस्तो अन्धो अनि लाटो। भूकम्प आयो, छत बिच्यो, म र म जस्ता पीडामा धरती माता रोइन्। बाढी आयो, सबै डुबायो, छिमेकीले मद्दत हेतु द्वार खोलेनन्। चुर्लुम्मै डुबे मेरो देश, म डुबे मेरो देशसँग। वाह, चुर्लुम्मै डुबे मेरो देश, म डुबे मेरो देशसँग। रोयो मेरो देश र म रोएँ मेरो देशसँग। सायद अरू कोही डुबेनन् त्यसैले कोही बोलेनन्। सायद अरू कोही डुबेनन् त्यसैले कोही बोलेनन्। रोदनले नयन पुरै सुन्निएका छन्। ए हजुर, दयाले नै सही, दयाले नै सही कालो चस्मा किनिदिनुहोस् न, दयाले नै सही कालो चस्मा किनिदिनुहोस् न। म जस्तै मेरो देश गरिब छ, म अनि मेरो देशसँग पैसा छैन। मेरो देश रोइरहेको छ र रोइरहेको छु म मेरो देश सँगसँगै। किनकि पैसा दिने भण्डारका ठेकेदार विदेशीको पाउ मोल्ने भएका छन्, उनकै ओठ बोल्ने भएका छन्। विदेशीको पाउ मोल्ने भएका छन्, उनकै ओठ बोल्ने भएका छन्। उनीहरू जस्तै हिंस्रक बनेका छन्, बलात्कारीलाई खुलेआम छाडेका छन्। जबकि ठुलै ठुलै कुर्सीमा श्रीमती बस्नु भएको हुनुहुन्छ, जबकि ठुलै कुर्सीमा श्रीमती बस्नु भएको हुनुहुन्छ। लुटिएकी नारी होइन, मेरो देशको इज्जत बारम्बार लुटिएको हो र लुटिएको गरिमा र लुटिएको छ मेरो गरिमा, मेरो देशको गरिमासँगै मेरो देश नाङ्गो बनेको छ। जब जनावरको खाल बेचियो, जमिन बेचियो, खोला बेचियो, जनावरको खाल बेचियो, जमिन बेचियो, खोला बेचियो, चेली चोला बेचियो, चेली चोला बेचियो, खाडीमा जवान बेचियो, आफ्नो अधिकार बेचियो, बेचियो स्वाभिमान। ए हजुर, एउटा सारी किनिदिनुहोस् न, लाज ढाक्नु पर्यो। ए हजुर, एउटा सारी किनिदिनुहोस् न, लाज ढाक्नु पर्यो। म जस्तै मेरो देश विवश छ, म अनि मेरो देशसँग पैसा छैन। मेरो देश रोइरहेको छ र रोइरहेको छु म मेरो देशसँग। नागा तारले करेन्ट लागेर, नागा तारले करेन्ट लागेर थुप्रै जनको मरण भएको छ। नेता भन्छन् मारुन न त जनता के भो र, मरुन न त जनता के भो र, भोकमरीले मरुन, रोगले मरुन, लडेर मरुन कि पढ्न नसकेर मरुन। म ठिक छु, मसँग पैसा छ, गाडी छ, घर छ र सत्ता छ। म ठिक छु, मसँग गाडी छ, पैसा छ, घर छ, सत्ता छ। हो, यही यातनाले मेरो देश घायल बनेको छ। मेरो देशलाई ठुलै घाउ लागेको छ। चोट नै चोट, चोट नै चोट छ मेरो देशको। मेरो देश रक्तले लतपतिएको र पीडाले छटपटिएको छ। ए हजुर, अलिकति बेटाडिन र मलमपाटी मागिदिनुहोस् न। म जस्तै मेरो देश लाचार भएको छ। म अनि मेरो देशसँग सामर्थ्य छैन। मेरो देश रोइरहेको छ, मसँगै म रोइरहेको छु, म मेरो देशसँगै, म मेरो देश सँगसँगै। अत्यन्तै सशक्त देशप्रति व्यङ्ग्यात्मक एउटा कविता थियो। हार्दिक आभार। देशको समसामयिक परिवेशलाई अँगालेर लेखिएको यो सशक्त कविताका निमित्त म प्रतिमा थापाजी, जो साहित्य संसारकी नियमित कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु र साधना साहित्य मञ्चमा यहाँको यो प्रेमका लागि पनि आभार प्रकट गर्न चाहन्छु। हेमन्त दिवाना घायलजी, नमन प्रस्तुताजी, मेरो मुक्तकलाई मिठो स्वर वाचन गरिदिनु भन्नुभएको छ। हार्दिक आभार हेमन्त दिवाना घायलजी। तपाईँहरूकै कारणले गर्दा हामी अगाडि बढ्न सकिरहेका छौँ। यहाँहरूको साथ, सहयोग र समर्थन रहनेछ भन्ने विश्वास पनि लिएका छौँ। र यति बेला गोम विक्रमजीले नमस्कार भन्नुभएको छ। नमस्कार यहाँलाई। यहाँको एउटा मुक्तक प्राप्त गरेको छु, कल्लाबारी पाल्पाका स्रष्टा, जसको मुक्तक म यति बेला वाचन गर्दैछु। गोम विक्रमजीको मुक्तक। बदलिँदैन झट्ट विश्वास देशकै सत्ता धानेकासँग, बदलिँदैन झट्ट विश्वास देशकै सत्ता धानेकासँग, भरोसा लाग्छ उसै गरी हृदयले आफ्नै ठानेकासँग। बदलिँदैन झट्ट विश्वास देशकै सत्ता ठानेकासँग, भरोसा लाग्छ उसै गरी हृदयले आफ्नै ठानेकासँग। मस्त छौँ हामी अन्धभक्त चुसिँदा आफ्नै जिउको रक्त, मस्त छौँ हामी अन्धभक्त चुसिँदा आफ्नै जिउको रक्त, कसले बाजी मार्न सक्नु छक्का पन्जा जानेकासँग, कसले बाजी मार्न सक्नु छक्का पन्जा जानेकासँग। हार्दिक आभार यहाँलाई। नारायण काफ्लेले वावा ब्रो भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँलाई। यति बेला मैले देखिरहेको छु असुष्ट जनजी हामीलाई नियमित साथ दिइरहनु भएको छ। यसै साधना साहित्य मञ्चका अध्यक्षज्यू, यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला मैले अर्को एउटा यहाँनिर माथि गएका म माफी चाहन्छु। र यति हामीलाई हेर्दै हुनुहुन्छ भने साधना साहित्य मञ्चको फेसबुक डबलीमा हुनुहुन्छ र तपाईँहरूसँग म कार्यक्रम सञ्चालक सुसन परियार विसर्जन छु। र जलनजीले बोरिङ फुच्ची कान्छीजीलाई नमस्ते भन्नुभएको छ। बोरिङ फुच्ची कान्छी हाम्रो नियमित कार्यक्रम सञ्चालक हुनुहुन्छ साधना साहित्य मञ्च स्वागत अभिवादन। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। खेवा छाली सुलभजी यहाँलाई पनि हार्दिक नमन स्वागत छ। त्यसै गरी पक्कै पनि हाम्रो यस कार्यक्रम मधुरसलाई सेयर गरी तथा रचना राखेर सहयोग गरिदिनु होला भनेर भन्नुभएको छ हाम्रो अध्यक्षज्यूले। त्यसै गरी यति बेला नमन सर स्वागतम भन्नुभएको छ र जीवननाथ कृष्ण घिमिरे अङ्कल यहाँलाई हार्दिक नमन ढोक छ, सम्झना छ भन्न चाहे। आचार्य विनोदजीको उपस्थिति रहेको छ, यहाँलाई स्वागत गर्न चाहे। यति बेला मलाई असन्तुष्ट जलनजीले निम बहादुरजीको एउटा गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई हार्दिक आभार। र म गजल पढ्नतर्फ लागिरहेको छु। मैले देखिरहेको छु मगर एमजीको उपस्थिति रहेको छ, मैले लाइभमा देखिरहेको छु यहाँको थम्बनेलहरू। यहाँहरूलाई हार्दिक स्वागत टक्राउँदै यति बेला असन्तुष्ट जलनजीले सम्प्रेषण गरिदिनु भएको निमबहादुरजीको गजल यति बेला वाचन गर्ने अनुमति चाहन्छु। भन्दै थिए मनमा माया साँची राख्नुपर्छ, भेट हुने दिन गन्दै औँला भाँची राख्नुपर्छ। भन्दै थिए मनमा माया साँची राख्नुपर्छ, भेट हुने दिन गन्दै औँला भाँची राख्नुपर्छ। आफ्नै जीवन धिक्कारेर जान हुन्न हेर, जान हुन्न हेर, आफ्नै जीवन धिक्कारेर जान हुन्न हेर, गरिबको दिन आउन सक्छ बाँची राख्नुपर्छ। भन्दै थिए मनमा माया साँची राख्नुपर्छ। दुःखमाथि खुसी देख्यौ, दुःखमाथि खुसी देख्यौ काँडालाई फुल, दुःखमाथि खुसी देख्यौ काँडालाई फुल, तिम्रै समाज भन्छ अब राँची राख्नुपर्छ, तिम्रै समाज भन्छ अब राँची राख्नुपर्छ। समयको बहावसँगै सहज हुँदै आउला, समयको बहावसँगै सहज हुँदै आउला, टेढे आँगन माथि तिमी नाचिराख्नुपर्छ, टेढे आँगन माथि तिमी नाचिराख्नुपर्छ। निमबहादुरजीको गजल असन्तुष्ट जलनजीले सम्प्रेषण गरेर मैले वाचन गरेको थिएँ। कस्तो लाग्दैछ त्यस्तै प्रतिक्रियाको पनि मैले अपेक्षा गरेको छु। त्यसै गरी असन्तुष्ट जलनजीले लेख्नुहुन्छ, अलिकति नै बेला आवाज अड्किएको छ, हार्दिक आभार यहाँलाई। पक्कै पनि हाम्रो नेटवर्कको समस्या हुनसक्छ। ऋषि धिताल गुरु यहाँलाई पनि हार्दिक नमन, यहाँलाई स्वागत गर्न चाहेँ मैले। शिवकुमार ढकाल रिजिजू हाम्रो कार्यक्रम संयोजक हुनुहुन्छ। साधना साहित्य मञ्चको फेसबुक एप्लिकेसनबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम मधुरसमा सम्पूर्णलाई साहित्य प्रेमी मनहरूमा हार्दिक स्वागत छ। कार्यक्रमलाई सल्लाह हुन हार्दिक अनुरोध गर्छु भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु शिवकुमार ढकाल रिजिजूजीलाई। र त्यसै गरी यति बेला मैले देखिरहेको छु असन्तुष्ट जलजीले यति बेला हामीलाई एउटा रचना सम्प्रेषण गरिदिनु भएको छ। आकाश भट्टजीको गजल जस्तै भनेर आएको छ। आकाश भट्टजीको गजलमा यति बेला वाचन गर्न चाहन्छु। गजल जस्तै भनेको छ, अरे मेरो रहेछ यतिसम्म कसुर ख्यालै गरिन, अरे मेरो रहेछ यतिसम्म कसुर ख्यालै गरिन, ऊ छुट्टिएर पो जाँदै रहेछ दूर ख्यालै गरिन। अरे मेरै रहेछ यतिसम्म कसुर ख्यालै गरिन, ऊ छुट्टिएर पो जाँदै रहेछ दूर ख्यालै गरिन। हो साना तिना कुरामा नि झगडा गर्दै बस्थेम, हो साना तिना कुरामा नि झगडा गर्दै बस्थेम, वचन लागेछन् उसलाई भरपुर ख्यालै गरेन। अरे मेरै रहेछ यतिसम्म कसुर ख्यालै गरेन। आफ्नो आफ्नै हुन्छ जिस्काउन के भो भन्दै, आफ्नो आफ्नै हुन्छ जिस्काउँदा के भो भन्दै, जिस्केरै फुट्यो दिलको कोहिनुर ख्यालै गरिन। क्या बात, जिस्केरै फुट्यो दिलको कोहिनुर ख्यालै गरिन। यो जिन्दगी पनि अब जिन्दगी कहाँ रह्यो र, यो जिन्दगी पनि अब जिन्दगी कहाँ रह्यो र, यो जिन्दगी पनि अब जिन्दगी कहाँ रह्यो र, जस्तो भो लङ्गुरको हातमा अङ्गुर ख्यालै गरिन। क्या बात, तपाईको मनमा ठेस पुर्याउने ध्येय छैन यार, तपाईको मनमा ठेस पुर्याउने ध्येय छैन यार, सक्नुहुन्छ माफ गरिदिनुस् हजुर ख्यालै गरिन। अहो अरे मेरै रहेछ यतिसम्म कसुर ख्यालै गरिन। क्या बात, आकाश भट्टजीको गजल असन्तुष्ट जलनजीले सम्प्रेषण गरेर मैले वाचन गरेको थिएँ। ऋषि धिताल भन्नुहुन्छ, ऋषि धिताल सर सुन्दर भन्दै हुनुहुन्छ, हार्दिक आभार यहाँलाई पनि। त्यसै गरी मन ऋषि स्वागत भएको छ। साहित्यकार आकाश भट्टले भन्नु मैले गजल भर्खर वाचन गरेको थिएँ, अत्यन्तै सशक्त गजलका निमित्त फुट्यो आफ्नै दिलको कोहिनूर ख्यालै गरिने, क्या मजाको थियो त्यो शेर, अत्यन्तै टची थियो। अरे बाबा, यो मिठो स्वरमा कविता वाचन गर्नुभयो सर, जय होस् भन्नुभएको छ, धन्यवाद यहाँलाई। खेवाछाली सुलभजीको एउटा मुक्तक, सम्भवतः मुक्तकको एउटा रचना यहाँनिर प्राप्त गरेको छु, सम्भवतः म वाचन गर्ने अनुमति चाहन्छु। खेवाछाली सुलभ, विमल खेवाछाली सुलभ, भोजपुर हाल मुगलाना श्रेष्ठको मुक्तक। रातो चन्द्र सूर्य झण्डा झुकाउन खोजिँदैछ, रातो चन्द्र सूर्य झण्डा झुकाउन खोजिँदैछ, पुर्खाको अमर गाथा लुकाउन खोजिँदैछ। रातो सूर्य झण्डा झुकाउन खोजिँदैछ, पुर्खाको अमर गाथा लुकाउन खोजिँदैछ। के हुँदैछ सरकारको आँखा बन्द भए कि त, के हुँदैछ सरकारको आँखा बन्द भए कि त, विदेशीको दलाल यहाँ ढुकाउन खोजिँदैछ। खेवाछाली सुलभजी अत्यन्तै कटाक्ष सहितको मुक्तक थियो, हार्दिक आभार यहाँलाई। यहाँको साहित्यिक यात्रा निरन्तर चल्दै जाओस्, हाम्रो शुभेच्छा छ। त्यसै गरी साहित्यकार आकाश भट्ट लेख्नुहुन्छ, नमन सबैलाई, साथै स्वागत पनि भन्नुभएको छ, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। खेवाचाली सुलभजी लेख्नुहुन्छ, वाह सर मिठो वाचन भन्नुभएको छ, हार्दिक आभार यहाँलाई। यहाँहरूको प्रेम हो यो, यहाँहरूको स्नेह हो यो। सशक्त वाचन भन्दै हुनुहुन्छ इडियोसिन्क्राटिक अटम प्रतिमा थापाजी। रोशी धितालजी सर सुन्दर भन्दै हुनुहुन्छ, फेरि पनि आभार, एकदम सर एकदम राम्रो भन्नुभएको छ। तारा गर्बुजा मगर, हार्दिक आभार यहाँलाई, हार्दिक नमन स्वागतम भन्दै हुनुहुन्छ। सन्तु मगर विवश सर नमन भन्दै हुनुहुन्छ। असन्तुष्ट जलनजीले फेरि पनि अर्को एकजना श्रेष्ठको रचना हामीलाई सम्प्रेषण गरिदिनु भएको छ। सुन्दर प्रसाद रिजालको मुक्त छैन। यो देश बन्छ भन्दै औँला भाँच्नुको के अर्थ, यो देश बन्छ भन्दै औँला भाँच्नुको के अर्थ, मुटु छिया छिया पारेर बाँच्नुको के अर्थ। फरक विषयवस्तु छ। यो देश बन्छ भन्दै औँला भाँच्नुको के अर्थ, मुटु छिया छिया पारेर बाँच्नुको के अर्थ, अलिकति लाज शर्म राख मान्छे हौ भने, अलिकति लाज शर्म राख मान्छे हौ भने, मरेको मान्छे डाक्टरले जाँच्नुको के अर्थ। कस्तो गजब, कस्तो मिठो, कस्तो कटाक्ष। पक्कै पनि यहाँका मुक्तकहरू निरन्तर अझै सशक्त हुँदै जाउन्। साधना साहित्य मञ्चको तर्फबाट यहाँलाई हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। आवाज काटेर आउँदैछ भन्दै हुनुहुन्छ साहित्यकार आकाश भट्टजी। पक्कै पनि केही नेटमा समस्या भएको हुनुपर्छ। नेटले होला सर, यता पनि आवाज कहिले क्लियर कहिले स्पष्ट आउँछ भन्नुभएको छ। अत्यन्तै दुःखद समस्या रह्यो यो त नेटमा, यस्तो हुन नपर्ने हो, किनभने युट्युब पनि चलिरहेको छ साइडमा। Love it watching from Mahalakshmi for Lalitpur Nepal भन्नुभएको छ Satkar Thapaji. Thank you so much Lalitji, यहाँलाई हार्दिक स्वागत, न्यानो अभिवादन पनि। दीपक पौडेलजीले, दीपक पौडेल सर यहाँलाई नमन स्वागत छ। म्याग्दीका श्रेष्ठ सम्भवतः प्रोफाइलमा अलिक गाह्रो भएछ ठम्याउन। देशलाई लेख नेतालाई लेख, देशलाई लेख नेतालाई लेख, चुनावी भाषाको फेतालाई लेख, देशलाई लेख नेतालाई लेख, चुनावी भाषाको फेतालाई लेख, नियत तिम्रो आखिर लुट्नु नै रहेछ, लुट्नु नै रहेछ, नियत तिम्रो आखिर लुट्नु नै रहेछ, वरिष्ठ नेताको जाए जेठालाई लेख, देशलाई लेख नेतालाई लेख। अत्यन्तै मिठो सशक्त मुक्तकका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु दीपक पौडेल सरलाई। यहाँको नियमित साथ सहयोग र समर्थन हामीलाई रहनेछ भन्ने विश्वास लिएका छौँ। हाम्रो साधना साहित्य मञ्चको यो फेसबुक पेजलाई पनि यहाँहरूले लाइक गरिदिनु होला। यसो गर्नुभयो भने निरन्तर हाम्रा कार्यक्रमहरू यहाँहरूले चाहिँ पक्कै पनि टाइममा अपडेट रहनुहुनेछ भन्ने विश्वास लिएका छौँ। नवराज कान्छाजी हाम्रो साधना साहित्य मञ्चका सक्रिय सर्जक यहाँको पनि उपस्थित रहेको छ। नवराज कान्छाजी हाम्रा सञ्चालक, नमस्कार साथै साहित्यिक नमन कार्यक्रम सञ्चालक सुशान्त सर र ज्यू लगायत सम्पूर्ण कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा भन्नुभएको छ। आज अलि आवाज काटेर आउँदैछ सर भन्नुभएको छ। अत्यन्तै दुःखद कुरा रह्यो यो चाहिँ। यति बेला सन्तु मगर विवशीको एउटा गजल बहर बहार। मिठो मिठो बोली जो छन् मुटुमा घोच्न, मिठो मिठो बोली जो छन् मुटुमा घोच्न, चाहिन्न जाबो घोच्ने साधन मुटुमा घोच्न। मैले थोरै स्वर हाल्ने प्रयत्न गरेको थिएँ। यो स्वरका निमित्त हामीले नियमित रूपमा चल्ने कार्यक्रम हिजोको शनिबारको दिन थियो। आरती विष्ट मिस, अत्यन्तै सशक्त आवाज छ उहाँको, मिठो आवाज छ। पक्कै पनि यहाँलाई जानकारी पनि होला, यो जानकारी गराउन चाहेँ। मिठो मिठो बोली जो छन् मुटुमा घोच्न, चाहिन्न जाबो घोच्ने साधन मुटुमा घोच्न, बिर्सेर गएकाले, बिर्सेर गएकाले, बिर्सिस भनी सोध्दै थिए, बिर्सेर गएकाले बिर्सिस भनी सोध्दै थिए, सब यादहरू आए झन्झन मुटुमा घोच्न, होला जसले माया प्रेम शब्द बनाएको, होला जसले माया प्रेम शब्द बनाएको, औजार बनाएको मन मुटुमा घोच्न, घोच्थे अतिमा साहा, घोच्थे अतिमा सहारै निस्केर गए सायद, घोच्थे अतिमा सहारै निस्केर गए सायद, छैनन् अब को जो, छैनन् मुटुमा घोच्न, मिठा मिठा बोली जो छन् मुटुमा घोच्न। मैले स्वर राख्ने प्रयत्न गरेँ, सम्भवतः म स्वरमा अलि फिका मान्छे हुँ, यद्यपि मैले यसलाई न्याय दिन सकिनँ, यसका लागि माफी चाहन्छु। मेन परियारले भेरी हार्टफुल क्रिएसन भन्नुभएको छ, हार्दिक आभार। उमेश केसीजीको उपस्थित रहेको छ, सुनिरहेको छु है धेरै पछि भन्नुभएको छ, हार्दिक आभार उमेशजी यहाँलाई पनि। इडियोसिन्क्राटिक अटमजीको अर्को एउटा कविता पनि मैले यहाँनिर प्राप्त गरेको छु, मैले उक्त कवितालाई पनि यहाँनिर वाचन गर्ने अनुमति चाहनेछु। प्रियसाका लागि आभा निरु भनेपछि यो कविता आभा निरुको कविता हुनुपर्छ र यो कविताको शीर्षक छ प्रियसाका लागि। म त कस्तो भएछु, यो कविता सुरु गर्छु म। म त कस्तो भएछु आफ्नै नजरमा सस्तो भएछु, म त कस्तो भएछु आफ्नै नजरमा सस्तो भएछु, सोचेको थिएँ मेरो मरण हौ तिमी म पागल, सोचेको थिएँ मेरो मरण हौ तिमी म पागल, यो संसार अब संसार जस्तै लाग्दैन, यो संसार अब संसार जस्तै लाग्दैन, जीवन पनि जीवन जस्तै रहेन, जीवन पनि जीवन जस्तै रहेन, गलत भयो तिमी झुटो बोलेर, म झन गलत गलत विश्वासमा तन दिएर, म झन गलत विश्वासमा तन दिएर, सबै भुलिदिएँ आफ्नै मन दिएर, सबै भुलिदिएँ आफ्नै मन दिएर, रहँदिन अब सायद धेरै वर्ष रहँदिन, देखाउँदै सारा झुटो हर्ष, तिमीलाई हँसाउँदैछु, तिम्रो खुसी बसाउँदैछु, रम्न सक्छौ तिमी आफ्नो खुसीमा, दुनियाँसँग दिल खोली जम्न सक्छौ, चिर परिचित हुन सबैको रचित हुन, चिर परिचित हुन सबैको रचित हुन, तिम्रो खुसीको बेला आउँदैछ, तिम्रो उदाउँदै गर्दा सबै माझ, तिम्रो झुठो प्रेमको रापले जीवन अस्ताउँदैछ, तिमीसँग प्रेम गरेको छु सानो, हर जन्ममा तिमी मेरै बनेर जन्मिनु, हरेक युगमा प्रतीक्षा हुनेछ प्रिय तिम्रो आगमनको, अनि तिम्रो स्वागतमा गुलाब लिएर म उभिरहनेछु, अनि तिम्रो स्वागतमा म गुलाब लिएर उभिरहनेछु। हार्दिक आभार प्रकट गर्न चाहन्छु आभा निरुजीको यो प्रियसीका लागि अत्यन्तै प्रेमिल कविताका निमित्त सम्प्रेषण गरिदिनु भएको थियो। प्रतिमा थापाजी, यहाँलाई आभार प्रकट गर्न चाहन्छु। यति बेला दृश्यन्त भट्टराईजीको कविता आएको छ, गरौँ म सिर्जना नयाँ। पक्कै पनि यसलाई मैले वाचन गर्ने अनुमति चाहन्छु। माफी चाहन्छु।
यति बेला दृश्यान्त भट्टराईजीको गरौँ म सिर्जना नयाँ शीर्षकको एउटा कविता यहाँनिर प्राप्त भएको छ। मैले यो कवितालाई यहाँनिर वाचन गर्न अनुमति चाहन्छु। म भित्र भोग छन्दको सदैव अग्नि दन्कियोस्, म भित्र भोग छन्दको सदैव अग्नि दन्कियोस्, म भित्र प्यास भावको र काव्यको मडारियोस्, म भित्र प्यास भावको र काव्यको मडारियोस्, म भित्र भोग छन्दको सदैव अग्नि दन्कियोस्, छचल्कियोस् र पोखियोस् सुगन्ध भावना ममा, छचल्कियोस् र पोखियोस् सुगन्ध भावना ममा, भरेर भाव शब्दमा गरौँ म सिर्जना नयाँ, अथाह ज्ञान खोजमा हिँडु म साथमा गुरु, अथाह ज्ञान सा खोजमा हिँडु म साथमा गुरु, बनेर फुल झैँ सधैँ सुगन्ध काव्यमा छरु, विचारका प्रवाहले बनु नयाँ म चेतना, विचारका प्रवाहले बनु नयाँ म चेतना, बसेर छन्द बागमा गरौँ म सिर्जना नयाँ, सदैव छन्दमा नयाँ स्वभाव जो उमार्नु छ, सदैव छन्दमा नयाँ स्वभाव जो उमार्नु छ, सुमार्गमा सुशब्दले सुवास मात्र छर्नु छ, अनेक विघ्न आउँछन् तथापि धैर्य होस् ममा, अनेक विघ्न आउँछन् तथापि धैर्य होस् ममा, अनन्त कालसम्म नै गरौँ म सिर्जना नयाँ, म मार्गमा नभड्क्यौँ हिँडु अनन्त योजन, म मार्गमा नभड्क्यौँ हिँडु अनन्त योजना, म भोक रोग शोकका गरौँ विशुद्ध चिन्तन, लिएर मित्र साथमा गरौँ म लक्ष्य भेदन, विशाल एक ग्रन्थको गरौँ म सिर्जना नयाँ, खुलेर हाँस्न पाइयोस् फुलेर नाच्न पाइयोस्, खुलेर हाँस्न पाइयोस् फुलेर नाच्न पाइयोस्, सबै सबै सबैसँग मिलेर बाँच्न पाइयोस्, नदी बनु बगिरहँ रचेर मार्ग मार्गमा, नदी बनु बगिरहँ रचेर मार्ग मार्गमा, झरुन सुशब्द काव्यमा गरौँ म सिर्जना नयाँ, झरु सुशब्द काव्यमा गरौँ म सिर्जना नयाँ। दृश्यन्त भट्टराई छन्द पञ्चामर छन्दको यो छन्द कविता हामीलाई सम्प्रेषण गरिदिएर सहयोग गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। निकुञ्ज अभ्यास भनेर लेख्नु भएको छ, यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु यो कविताका निमित्त। त्यसै गरी स्वर्गीय सुमन भनेर लेख्नुहुन्छ, पढ्नुहोस् है भन्नुभएको छ, यहाँलाई स्वागत छ। दायित्व हरिप्रसाद रिमालजीको बसन्त तिलका छन्दको एउटा कविता यहाँनिर प्राप्त भएको छ। म माफी चाहन्छु, मैले यसलाई लय दिन सक्दिनँ किनभने मेरो स्वर पनि छैन। पक्कै पनि हामीले भनिरहेका छौँ, हाम्रा नियमित सर्जकहरूले पनि यसलाई पक्कै पनि लयमा राख्न सक्छन्। मैले यहाँको कवितालाई कति न्याय दिन सक्छु वाचनमा, मैले यो कविता पाठ गर्न चाहन्छु। दायित्व शीर्षकको बसन्त तिलका छन्दको यो कविता। खै के भयो मुलुकमा मन देखिएनन्, खै के भयो मुलुकमा मन देखिएनन्, उत्साह जाँगर नयाँ पनि भेटिएनन्। खै के भयो मुलुकमा मन देखिएनन्, उत्साह जाँगर नयाँ पनि भेटिएनन्। खोजौँ कहाँ म अहिले मन स्वच्छ शुभ्र, खोजौँ कहाँ म अहिले मन स्वच्छ शुभ्र। दायित्व हो तर भयो रिसरागयुक्त, आफ्ना पराए नचिनिने पछि बोध गल्यो, आफ्ना पराए नचिनेपछि बोध गाल्यो। आलस्यभित्र मन भुर्कुसी मार्न थाल्यो, गर्ने कुरा असल भागिदिँदा बिराना, बन्दै गए अलग चेतन लौ पुराना। दायित्व चिन्न नसके पछि यो दिमाग, दायित्व चिन्न नसके पछि यो दिमाग, दायित्व चिन्न नसके पछि यो दिमाग, बन्दै गयो शिशिर झैँ सबको स्वभाव। आशा लुक्यो पर कता न दया पलायो, आशा लुक्यो पर कता न दया पलायो। उन्मादको महलमा अनि रन्थन आयो, यस्तै भया बिरसिला न दया यहाँ छ, यस्तै भयो बिरसिला न दया यहाँ छ। दायित्व ब्याड तनको कहिले मरेछ थाहै भएन अहिले सब खिन्न बन्दै, थाहै भएन अहिले सब खिन्न बन्दै। छौ आज यो भुवनमा दिनरात गन्दै, छौ आज यो भुवनमा दिनरात गन्दै। हरिप्रसाद रिमाल झापाका स्रष्टाको यो दायित्व शीर्षकको कविता। पक्कै पनि हामीले हाम्रो दायित्वलाई भुल्नु हुँदैन। कविताले उद्घोष गरेका धेरै विषयवस्तुहरू समसामयिक छन्। हार्दिक आभार यहाँलाई प्रकट गर्न चाहन्छु। त्यसै गरी नवराज कान्छा तनहुँ हाल साउदी अरेबियाका स्रष्टा, यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँको एउटा रचना गजल यहाँले सम्प्रेषण गर्नुभएको छ, वाचन गर्ने अनुमति चाहन्छु। माया अन्त्य सार्छौ भने सार मायालु, रुने बानी भयो रुन पार मायालु। माया अन्त्य सार्छौ भने सार मायालु, अलिकति लोकलय जस्तो पनि लागिरहेको छ तर मिठो छ। माया अन्त्य सार्छौ भने सार मायालु, रुने बानी भयो रुन पार मायालु। म त सधैँ तिम्रै भलो चाहिरहने मान्छे, म त सधैँ तिम्रै भलो चाहिरहने मान्छे, भन्दिन म तिम्रो लागि बार मायालु।
सिपालु छौ मायाको खेल खेल्न तिमी, खेल खेल्न तिमी, सिपालु छौ मायाको खेल खेल्न तिमी, तिमीलाई जिताई मै सहुला हार मायालु। म त सक्छु टर्पी टर्पी बाँच्न पनि बरु, म त सक्छु टर्पी टर्पी बाँच्न पनि बरु, म त सक्छु टर्पी टर्पी बाँच्न पनि बरु, नहोस् तिमीलाई मेरो याद भार मायालु। क्या बात, नहोस् तिमीलाई मेरो याद भार मायालु, धोका दियो भन्दिन तिमी खुसी हुन्छौ भने, तिमी खुसी हुन्छौ भने, धोका दियौ भन्दिन तिमी खुसी हुन्छौ भने, जहाँ गए नि तिमीले आँसु नझार मायालु, माया अन्त्य सार्छौ भने सार मायालु, रुने बानी भयो रुन पार मायालु। अत्यन्तै मिठो गीत, मिठो गजल थियो यो। हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँलाई। त्यसै गरी प्रवेश कुमार सङ्घर्षजीको नमस्कार सर भन्नुभएको छ, हार्दिक स्वागत अभिवादन छ यहाँलाई। मैले सन्दीप नेपाली भाइलाई पनि देखिरहेको छु, यहाँलाई पनि स्वागत छ भाइलाई पनि। त्यसै गरी राजकुमार बर्देवाजी मेरो अङ्कल, यहाँलाई पनि हार्दिक स्वागत भन्न चाहेँ, ढोक नमस्कार छ। र यति बेला कुनै पनि रचनाहरू प्राप्त नभएको कारणले गर्दाखेरि मैले यति बेला अर्को रचना उठान गर्ने प्रयत्न गर्दैछु। यहाँहरूले आफ्ना बहुमूल्य रचना हामीलाई सम्प्रेषण गरेर सहयोग गरिदिनुका लागि विनम्र निवेदन टक्राउन चाहन्छु। मैले अहिले 41 जना स्रष्टाहरूलाई देखिरहेको छु। यद्यपि यहाँनिर कुनै पनि स्रष्टाहरूको रचना उपलब्ध नभएको कारणले गर्दा मैले यति बेला आफ्नो एउटा रचनालाई यति बेला जोड्न गइरहेको छु। यहाँहरूले पनि आफ्ना रचनाहरू हामीलाई सम्प्रेषण गरेर सहयोग गरिदिनु हुन र यो कार्यक्रमलाई सेयर गरेर पनि सहयोग गरिदिनु हुन म सम्पूर्ण सर्जक मनहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। नमन सर भन्नुभएको छ राजकुमार सिगु अर्जुन इलामेजीले। नमन सर यहाँलाई हार्दिक स्वागत पनि छ। यहाँलाई आफ्ना बहुमूल्य रचना हामीलाई सम्प्रेषण गरेर सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँहरूले चाहिँ नियमित रूपमा साधना साहित्य मञ्चको फेसबुक डबलीबाट कार्यक्रम मधुरस सुन्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम युट्युबमा गएर पनि यहाँहरूले चाहिँ सुन्न सक्नुहुनेछ, जसका लागि तपाईँहरूले युट्युबमा साधना साहित्य मञ्चको युट्युब च्यानल सर्च गरेर हाम्रा नियमित मधुरस कार्यक्रमहरू यहाँहरूले सुन्न सक्नुहुनेछ। यो पनि जानकारी गराउन चाहेँ। र कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो कार्यक्रम कस्तो लाग्दैछ यो पनि जानकारी गराइदिनु होला। र हामीले निकट भविष्यमै हाम्रो नियमित हामीलाई रचना पठाउने उत्कृष्ट रचनाकारहरूलाई पनि हामीले सम्मान गर्ने तयारी एक खालको छलफल चलिरहेको छ। त्यसै गरी हाम्रा कार्यक्रमहरू नियमित रूपमा सेयर गरिदिने, सर्वाधिक सेयर गर्ने स्रष्टा सर्जकहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। यो खालको चाहिँ तयारी हामी गरिरहेका छौँ। यहाँहरूले पनि हामीलाई यो कार्यमा सहयोग गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला कुनै पनि रचना प्राप्त नभएको कारणले गर्दाखेरि म मेरो आफ्नै एउटा रचनालाई यहाँनिर उठान गर्ने प्रयत्न गर्दैछु। एउटा मैले मुक्तक यति बेला वाचन गर्न चाहन्छु। गरिब निर्धो हारेपछि आँटीको पालो आयो, गरिब निर्धो हारेपछि आँटीको पालो आयो, मेरो देशमा आयो मात्र पार्टीको पालो आयो। गरिब निर्धो हारेपछि आँटीको पालो आयो, मेरो देशमा आयो मात्र पार्टीको पालो आयो। सुनेका हुन रे देश विकासको दन्ते कथा, सुनेका हुन रे देश विकासको दन्ते कथा, हजुरबा र बाले सुने नातिको पालो आयो। गरिब निर्धो हारेपछि आँटीको पालो आयो। यो एउटा मुक्तक सुनाएँ, कस्तो लाग्दैछ यहाँहरूलाई, कहाँदेखि हेर्दै हुनुहुन्छ यो पनि जानकारी गराइदिनु होला। र मैले यहाँलाई मुक्तक सुनाइरहेको छु, मुक्तक कस्तो लाग्दैछन् त्यस्तोको पनि प्रतिक्रिया दिनुहुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला नयन अधिकारीको एउटा गजल वाचन गर्ने प्रयत्न गर्दैछु। नयन अधिकारी अत्यन्तै सशक्त लेख्ने स्रष्टा हुनुहुन्छ। हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। नयन अधिकारीको गजल मैले वाचन गर्दैछु। हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। मलाई एकपटक मर्नुमा दुःख छैन त्यति, मलाई एकपटक मर्नुमा दुःख छैन त्यति, प्रेममा हर कोहीको मरिरहने बानी हुन्छ, प्रेममा हर कोहीको मरिरहने बानी हुन्छ। म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिन, म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिन, बुझ्नुहोस् यो पैसाको जात नै बेइमानी हुन्छ, बुझ्नुहोस् यो पैसाको जात नै बेइमानी हुन्छ। सुख र दुःखलाई यसरी पनि व्याख्या गरिदिनुहोस्, सुख र दुःखलाई यसरी पनि व्याख्या गरिदिनुहोस्, जिन्दगी हो कहिले घाम कहिले पानी हुन्छ, जिन्दगी हो कहिले घाम कहिले पानी हुन्छ, हुन त चिताको पनि आफ्नै कहानी हुन्छ। म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ, म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ। मसँग सधैँ तिमीले खोजे जस्तै कहाँ जवानी हुन्छ, क्या बात। मसँग सधैँ तिमीले खोजे जस्तै कहाँ जवानी हुन्छ। म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ, म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ। मसँग सधैँ तिमीले खोजे जस्तै कहाँ जवानी हुन्छ। हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। नमन राम्रो दाजु भनेको छ भाइ सन्दीप नेपाल, हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज किन देखिएन पठाएका कविताहरू भन्नुभएको छ दुर्गा प्रसाद सिग्देलजी। किन देखिएनन् कुन्नी सर, म अत्यन्तै दुःखको कुरा हो यो। यहाँहरूले फेरि पनि मलाई रचनाहरू पठाएर सहयोग गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। र मैले यति बेला आफ्नै रचनाहरू पनि सुनाइरहेको छु। यति बेला मैले भर्खर सुनाएको रचना थियो नयन अधिकारीको, जुन अर्को एउटा गजल उठान गर्ने प्रयत्न गर्दैछु। डोलिन चिन्तित हाल प्रवास हुनुहुन्छ, डोलिन चिन्तितको एउटा गजल उठान गर्ने प्रयत्न गर्दैछु। जति पटक यो आँखाले गहमा आँसु भर्छ, जति पटक यो आँखाले गहमा आँसु भर्छ, उति पटक अधरले मुस्कुराउने रहर गर्छ। तरबार बन्नुभन्दा बरु पत्थर बन्नु साथी, तरबार बन्नुभन्दा बरु पत्थर बन्नु साथी, धारिलो बन्न पनि त हजारौं पल्ट रेटिनु पर्छ। जति पटक यो आँखाले गहमा आँसु भर्छ, आऊ प्यारी आज हामी रातभर सँगसँगै रोऔँ, आऊ प्यारी, आऊ प्यारी आज हामी रातभर सँगसँगै रोऔँ, भोलि बिहानै परदेशसम्मको एक्लो सफर छ। जति पटक यो आँखाले गहमा आँसु भर्छ। मेरो आँसु झर्दैमा मलाई कमजोर नठान प्रिय, मेरो आँसु झर्दैमा मलाई कमजोर नठान प्रिय, जाबो यस्तो आँसु त प्याज काट्दा पनि झर्छ। जति पटक यो आँखाले गहमा आँसु भर्छ, एउटै घाउमा कति पटक प्रहार गर्छौ यार तिमी, एउटै घाउमा कति पटक प्रहार गर्छौ यार तिमी, यसै कारण त सबैतिरबाट रहर मर्छ मन मर्छ। जति पटक यो आँखाले गहमा आँसु भर्छ, हिजो जसले आफ्नै आमा बुबा आश्रम पुर्यायो, हिजो जसले आफ्नै आमा बुबा आश्रम पुर्यायो, आज उसैले आफ्नै छोराको त्यस्तै डर छ, आज उसैलाई आफ्नै छोराको त्यस्तै डर छ। जति पटक यो आँखाले गहमा आँसु भर्छ, उति पटक अधरले मुस्कुराउने रहर गर्छ। डोलिन चिन्तितको यो गजल यहाँनिर वाचन गरेको छु, कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। रोदन रश्मिजी कवयित्री मुक्तककार, नमन सबैलाई, म पनि हेर्दैछु निकै राम्रो हुँदैछ भन्नुभएको छ। हार्दिक आभार रोदन रश्मिजी यहाँलाई। पक्कै पनि यहाँले पनि आफ्ना रचनाहरू हामीलाई सम्प्रेषण गरेर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र यति बेला मैले अर्को एउटा रचना, कोही अर्को एकजना स्रष्टाको आफ्नै एउटा रचना वाचन गर्ने प्रयत्न गर्दैछु। यहाँले पनि हामीलाई रचना सम्प्रेषण गरेर सहयोग गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम कस्तो सुनिँदैछ त्यो पनि यहाँलाई जानकारी गराइदिनुहोला। मैले यहाँनिर कुनै पनि स्रष्टाका रचनाहरूलाई दृष्टिगोचर गर्न सकिरहेको छैन। पक्कै पनि यहाँहरूले चाहिँ हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने हामीलाई रचना सम्प्रेषण गरेर यो कार्यक्रमलाई सेयर गरेर विश्वभरि रहेका नेपाली भाषी नेपाली साहित्य अनुरागी मनहरूमा पुर्याइदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला विके बिरहीजीको गजल आएको छ। विके बिरहीजी सर, यहाँलाई हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। टिकापुर कैलालीका स्रष्टा हुनुहुन्छ विके बिरहीजी। यहाँको गजल मलाई सम्प्रेषण भएको छ। यो गजल म वाचन गर्न चाहन्छु। सधैँ हिँडेको देख्छु क्यासिनोतिर, सधैँ हिँडेको देख्छु क्यासिनोतिर, हेर्नै मन लाग्दैन उसको थुतुनोतिर। अलिकति काफियामा दोष हो कि भन्ने लागेको छ विके बिरही सर। उसो त म गजलको त्यस्तो बुजुर्ग होइन कि मलाई गजल आओस्, मैले यहाँका गजलहरूलाई चाहिँ क्रिटिसाइज गर्न सकूँ, आलोचना गर्न सकूँ। मैले आलोचना गरेको होइन, तर यो अलिकति काफियामा दोष छ कि भन्ने लागेको छ, तर पनि म वाचन गर्ने अनुमति चाहन्छु। सधैँ हिँडेको देख्छु क्यासिनोतिर, हेर्नै मन लाग्दैन उसको थुतुनोतिर।
सधैँ हिँडेको देख्छु क्यासिनोतिर, हेर्नै मन लाग्दैन उसको थुथुनोतिर। बुद्ध मार्गी बनी अहिंसाको पाठ पढायो, बुद्ध मार्गी बनी अहिंसाको पाठ पढायो, तर पनि ऊ आहारा खोज्छ सिनोतिर। सस्ता महेशपुर मिचेको त देखेनछ उसले, सुस्ता महेशपुर मिचेको त देखेनछ उसले, के देख्थ्यो शोषक कालापानीको कुनोतिर। जति जति जोगी आए कानै चिरेका जस्तै भो, जति जोगी आए कानै चिरेका जस्तो भो, सिंहदरबार छिर्नेले हेर्दैछन् आफ्नै दुनोतिर। कोरोना भाइरस नलागे के लागोस् त उसलाई, कोरोना भाइरस नलागे के लागोस् त उसलाई, घोडा घोडा भेडा खाइन अघाई हेर्छ भुसुनोतिर। सधैँ हिँडेको देख्छु क्यासिनोतिर। विके विद्रोहीजीको यो गजल थियो। हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँलाई गजलका निमित्त। त्यसै गरी रोशी धितालजीले नमस्कार भन्नुभएको छ। नमस्कार सर, यहाँलाई आफ्ना अत्यन्तै बहुमूल्य रचनाहरू सम्प्रेषण गरेर हामीलाई सहयोग गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला स्वर्गीय सुमनजीको एउटा रचना उपस्थित प्राप्त भएको छ, सम्भवतः मुक्तक हुनुपर्छ यो। म वाचन गर्ने अनुमति चाहन्छु र यहाँहरूले रचना सम्प्रेषण गर्दा कुन विधाको हो यो पनि छुट्याइदिनुको लागि म विनम्र अनुरोध गर्दै यति बेला स्वर्गीय सुमनजीको एउटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। मेरो पाखुरी तिम्रो चेहरा बेची खायो, मेरो पाखुरी तिम्रो चेहरा बेची खायो, सुस्ताले पुगेन भिर पहाडा बेची खायो। मेरो पाखुरी तिम्रो चेहरा बेची खायो, सुस्ताले पुगेन भिर पहाडा बेची खायो। बिक्ने जति सबै बेच्दा रहेन बाँकी, बिक्ने जति सबै बेच्दा रहेन बाँकी, कसले कोसी बेच्यो छहरा बेची खायो, कसले कोसी बेच्यो छहरा बेची खायो। अलिकति टुक दोष देखिन्छ यहाँनिर। यहाँलाई पनि यो रचनाका निमित्त हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा यहाँले यस्तै सशक्त मुक्तकहरू सिर्जना गर्दै जानुहोला। यहाँको कलम अझै निरन्तर रूपमा निखारिँदै जाओस्। साधना साहित्य मञ्चको तर्फबाट हामी हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। र अर्को एउटा रचनालाई यहाँनिर उठान गर्ने प्रयत्न गर्दैछु मैले यति बेला। हामीलाई यतिन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण सृजक मनहरूमा पनि म विनम्र नमन टक्राउन चाहन्छु। यति बेला म मेरो आफ्नै एउटा गजल वाचन गर्ने प्रयत्न गर्दैछु। यहाँनिर कुनै पनि स्रष्टाको मैले गजल प्राप्त गरेको छैन र यति बेला म आफ्नै गजल वाचन गर्ने प्रयत्न गर्दैछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र म मेरो गजल यसरी सुरु गर्छु। कसैको अङ्गालोमा थियौ स्वीकार्नु कसरी, कसैको अङ्गालोमा थियौ स्वीकार्नु कसरी, यता मन उता तन दियौ स्वीकार्नु कसरी। कसैको अङ्गालोमा थियौ स्वीकार्नु कसरी, यता मन उता तन दियौ स्वीकार्नु कसरी। कमल भने फुल माने तिम्रा लागि धुलो बने, कमल भने फुल माने तिम्रा लागि धुलो बने, तर मलाई धुलो सम्झियौ स्वीकार्नु कसरी। कसैको अङ्गालोमा थियौ स्वीकार्नु कसरी। म भत्किएँ बिग्रिएँ र रित्तिएँ तिम्रा लागि, म भत्किएँ बिग्रिएँ र रित्तिएँ तिम्रा लागि, कसैका लागि तिमी सिद्धियौ स्वीकार्नु कसरी। कसैको अङ्गालोमा थियौ स्वीकार्नु कसरी। आफू हारेर तिमीलाई जित्नै पर्ने कला दिएँ, आफू हारेर तिमीलाई जित्नै पर्ने कला दिएँ, स्वयं मलाई बदला लियौ स्वीकार्नु कसरी। कसैको अङ्गालोमा थियौ स्वीकार्नु कसरी। अप्ठ्यारोमा हात दिएँ दुःखलाई पार लाएँ, अप्ठ्यारोमा हात दिएँ दुःखलाई पार लाएँ, खोली तरी लौरी बिर्सियौ स्वीकार्नु कसरी। कसैको अङ्गालोमा थियौ स्वीकार्नु कसरी। पोखिए सकिए मल बने फुलाउन तिमीलाई, पोखिए र सकिए मल बनी फुलाउन तिमीलाई, सुवासिस बन्यौ अन्त्यै छरियौ स्वीकार्नु कसरी। कसैको अङ्गालोमा थियौ स्वीकार्नु कसरी। यो मेरो आफ्नै एउटा गजल यहाँहरूलाई वाचन गरेँ, सुनाएँ। कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको पनि मैले अपेक्षा गरेको छु। र हामीलाई यतिन्जेलसम्म हेरेर साथ सहयोग गर्नुहुने सम्पूर्ण सर्जक मनहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई सुन्दै हेर्दै साथ सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णप्रति कृतज्ञता पनि म प्रकट गर्न चाहन्छु। जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रियाको हामीले अपेक्षा पनि गरिरहेका छौँ। र यति बेलासम्म कुनै पनि सर्जकहरूको सिर्जना मैले प्राप्त गरेको छैन। पक्कै पनि साधना साहित्य मञ्चका सक्रिय साथीहरूलाई पनि यो कार्यक्रमलाई सेयर गरेर सर्वाधिक स्रष्टाहरू समक्ष पुर्याइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम नियमित रूपमा हेरिरहनुभएका हरेक स्रष्टा, सर्जक, साहित्य अनुरागी मनहरूलाई यो कार्यक्रम हरेक दिन आउँछ, यसर्थ पनि यहाँहरूले कार्यक्रममा आफ्ना रचनाहरू राखेर हामीलाई सहयोग गर्दै आउनुभएको छ। सँगसँगै हाम्रो साधना साहित्य मञ्चको फेसबुक पेजलाई लाइक गरेर, साधना साहित्य मञ्चको फेसबुक पेजलाई सेयर गरेर हामीलाई सहयोग, सरसल्लाह, हौसला, उत्प्रेरणा, सुझाव दिनुहुनका लागि पनि म सम्पूर्ण सर्जक मनहरूमा, सम्पूर्ण अग्रज, समकालीन र अनुज साथीहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। र कस्तो लाग्दैछ यहाँलाई हाम्रो कार्यक्रम मधुरस, त्यस्तै जानकारी गराइदिनुहुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अर्को एउटा गजल सुनाउन चाहन्छु म, मेरो आफ्नै गजल। यहाँनिर कुनै पनि स्रष्टाहरूको सिर्जना हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। पक्कै पनि यहाँहरूले चाहिँ हाम्रा आफूलाई यो सिर्जनाहरू हामीलाई सम्प्रेषण गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु र यो कार्यक्रममा सेयर पनि गरिदिनुको लागि म फेरि पनि निवेदन गर्न चाहन्छु। र यति बेला मैले एउटा गजल वाचन गर्ने प्रयत्न गर्दैछु। मै सहुला जे जति पीर व्यथा तिमी खुसी हुनु, मै सहुला जे जति पीर व्यथा तिमी खुसी हुनु, मेरो पीडा तिमीलाई के थाहा तिमी खुसी हुनु। मै सहुला जे जति पीर व्यथा तिमी खुसी हुनु, मेरो पीडा तिमीलाई के थाहा तिमी खुसी हुनु। म अचानो तिमी खुकुरी बन्नु जसरी काटे नि हुन्छ, म अचानो तिमी खुकुरी बन्नु जसरी काटे नि हुन्छ, मलाई दुख्छ तिमीलाई मजा तिमी खुसी हुनु। मै सहुला जे जति पीर व्यथा तिमी खुसी हुनु। झर्किए नि मसँग तर्किए नि मसँग, झर्किए नि मसँग तर्किए नि मसँग छ बिन्ती तिमी, झर्किए नि मसँग तर्किए नि मसँग छ बिन्ती तिमी, गर्नु अब उसँग कुराकानी मिठा तिमी खुसी हुनु। मै सहुला जे जति पीर व्यथा तिमी खुसी हुनु। म बाँच्न सक्छु अब हाँसेर पनि तिमी बिना हेर, म बाँच्न सक्छु अब हाँसेर पनि तिमी बिना हेर, म बाँच्न सक्छु अब हाँसेर तिमी बिना पनि हेर, छन् चार धाम माता र पिता तिमी खुसी हुनु। मै सहुला जे जति पीर व्यथा तिमी खुसी हुनु। तिमीसँगै गरेँ पहिलो र अन्तिम प्यार जे गरेँ, तिमीसँगै गरेँ पहिलो र अन्तिम प्यार जे गरेँ, छोएर भन्छु म भागवत गीता तिमी खुसी हुनु। मै सहुला जे जति पीर व्यथा तिमी खुसी हुनु, मेरो पीडा तिमीलाई तिमी खुसी हुनु। मैले आफ्नै एउटा गजल यहाँहरूलाई सुनाएको थिएँ, कस्तो लाग्दैछ त्यस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। र हामीलाई यति बेला 27 जना स्रष्टाहरूले, सर्जकहरूले हेर्दै हुनुहुन्छ। सुजु सुदीप भाइले पनि हेरेको छ, भाइलाई पनि स्वागत छ। सञ्जय खलेले पनि हेर्नुभएको छ। त्यसै गरी सरिता केसीजी, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन, हार्दिक स्वागत पनि टक्राउन चाहन्छु म। यहाँहरूले हाम्रो यस कार्यक्रमलाई पक्कै पनि सेयर गरिदिनु होला, कार्यक्रम कस्तो सुन्दैछ त्यसको पनि प्रतिक्रिया दिनुहोला। र यदि तपाईँहरूले साहित्य सिर्जना गर्नुहुन्छ भने आफ्ना अत्यन्तै बहुमूल्य अमूल्य सिर्जनाहरू हामीलाई सम्प्रेषण गरेर सहयोग गरिदिनुको लागि पनि म सम्पूर्ण सर्जक मनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो कार्यक्रममा लाइक पेजका लागि इन्भाइट गरिदिनु होला, ताकि हामीले आगामी दिनमा हाम्रो साधना साहित्य मञ्चको एउटा विशेष छलफल पनि चलिरहेको छ कि उत्कृष्ट सेयर गर्ने कुनै एकजना सर्जकलाई हामीले सम्मान गर्नेछौँ महिनामा, र हामीलाई नियमित रचना पठाउने सर्जकहरूमध्ये मध्येका उत्कृष्ट सर्जकलाई पनि हामीले महिनाको एकपटक सम्मान गर्नेछौँ भन्ने जानकारी पनि मैले यहाँलाई गराउन चाहेँ। र कार्यक्रम कस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया पनि मैले अपेक्षा गर्दै यति बेला मैले अर्को एकजना स्रष्टाको रचना भन्दा पनि आफ्नै एउटा रचना उठाउने प्रयत्न गर्दैछु। र यतिन्जेलसम्म हामीलाई यो कार्यक्रम सेयर गरेर सहयोग गरिदिनु हुने सम्पूर्ण सर्जक मनहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। वाच पार्टीमा हेर्नुभएका अन्य विभिन्न तौर तरिकाबाट हामीलाई निहालिरहनुभएका विश्वभरि रहेका साहित्यिक अनुरागी, नेपाली भाषा प्रेमी सम्पूर्ण साहित्यिक मनहरूमा हाम्रो यो पेजलाई लाइक सब्सक्राइब गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु, ताकि तपाईँहरूले अर्को पटक यो कार्यक्रमलाई नियमित रूपमा हेर्न सक्नुहुनेछ। यो जानकारी गराएँ र कार्यक्रम कस्तो लाग्दैछ त्यसका लागि पनि यहाँले प्रतिक्रिया दिनुहोला र यो कार्यक्रमलाई सेयर गरिदिनुका लागि मैले हरेक समय निवेदन गरिरहेको छु। र यहाँहरूले यो कार्यक्रम नियमित हेर्नका लागि साधना साहित्य मञ्चको फेसबुक पेजमा गएर आफूले लाइक गर्नुपर्नेछ। त्यस पछाडि तपाईँहरूले नियमित रूपमा हाम्रा कार्यक्रमहरूको अपडेट पाइरहनुहुनेछ। यो पनि जानकारी मैले यहाँलाई गराएँ। र अर्को एउटा अन्तिम गजल यहाँहरू समक्ष राखेर म बिदा हुने प्रयत्न पनि गर्दैछु। सरी, माफी चाहन्छु, गजल होइन, मुक्तक सुनाउँछु र म यहाँहरूबाट बिदा हुने प्रयत्न गर्दैछु। हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा पनि छौँ। कार्यक्रम कस्तो लाग्दैछ त्यस्तै प्रतिक्रियाको मैले अपेक्षा पनि गरेको छु। र मैले मेरा मुक्तकहरू सुनाएर यहाँनिर यतिन्जेलसम्म कुनै पनि स्रष्टाको रचना हामीले सम्प्रेषण नभएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई मुक्तक सुनाएर बिदा हुने प्रयत्न गर्दैछु। हामी कार्यक्रमको लगभग लगभग 1 घन्टा पुरा गरिसकेका छौँ र तपाईँहरूले नियमित रूपमा हेरिरहेको यो मधुरस कार्यक्रम आज हामी 119औं श्रृङ्खलामा छौँ र तपाईँहरूले यो कार्यक्रमलाई कार्यक्रम पश्चात युट्युबमा गएर मधुरसको साधना साहित्य मञ्चको युट्युब च्यानलबाट मधुरस नामक यो कार्यक्रम नियमित रूपमा सुन्न पनि सक्नुहुन्छ। हाम्रो कार्यक्रम पश्चात तपाईँहरूले यहीँ सुन्न सक्नुहुन्छ पेजबाट र सँगै युट्युबमा पनि यहाँले चाहिँ सुन्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै मैले मेरा मुक्तक तीनवटा मुक्तक वाचन गर्छु, किनभने यतिन्जेलसम्म कुनै पनि साहित्यिक सर्जकहरूको यहाँनिर सिर्जना उपस्थित नभएको कारणले गर्दाखेरि मैले आफ्नै तीनवटा मुक्तक यहाँहरू समक्ष वाचन गर्दै आजको कार्यक्रमबाट बिट मार्ने प्रयत्न गर्दैछु। मेरो पहिलो मुक्तक छ, अन्तिम पल्ट भेट्न आउनु अनि गए हुन्छ, अन्तिम पल्ट भेट्न आउनु अनि गए हुन्छ, मनभरिका सबै कुरा भनी गए हुन्छ। अन्तिम पल्ट भेट्न आउनु अनि गए हुन्छ, मनभरिका सबै कुरा भनी गए हुन्छ। यति कुरा भन्छु खुसी हुनु सुखी हुनु तिमी, यति कुरा भन्छु खुसी हुनु सुखी हुनु तिमी, साँच्चीकै छ भने ऊ मनको धनी गए हुन्छ। अर्को मुक्तक, रुँदा तिमी मलाई दुखोस् यति भए पुग्छ, रुँदा तिमी मलाई दुखोस् यति भए पुग्छ, तिमीमै हुँ सधैँ मधोस् यति भए पुग्छ। रुँदा तिमी मलाई दुखोस् यति भए पुग्छ, तिमीमै हुँ सधैँ मधोस् यति भए पुग्छ। देखाउनु नि केही छैन भन्नु नि केही छैन, देखाउनु नि केही छैन भन्नु नि केही छैन, म बिना बाँच्दैन लागोस् यति भए पुग्छ। रुँदा तिमी मलाई दुखोस् यति भए पुग्छ, तिमीमै हुँ सधैँ मधोस् यति भए पुग्छ। र अन्तिम मुक्तक सुनाउने प्रयत्न गर्दैछु। र अन्तिम मुक्तक यहाँहरू समक्ष राख्दैछु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। शून्य भएको छु म खाली भएको छु, शून्य भएको छु म खाली भएको छु, दुनियाँको नजरमा मवाली भएको छु, अश्रुधारा बगाएर रोएकै छु तिम्रै कारण, अश्रुधारा बगाएर रोएकै छु तिम्रै कारण, मर्स्याङ्दी भएको छु म काली भएको छु। यतिन्जेलसम्म हामीलाई साथ सहयोग र हाम्रो कार्यक्रमलाई सेयर गरेर सहयोग गरिदिनु हुने, रचना पठाएर हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण सर्जक मनहरूमा साधना साहित्य मञ्चको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्थ्यो साधना साहित्य मञ्चको फेसबुक पेजबाट नियमित कार्यक्रम मधुरस र म कार्यक्रम सञ्चालक सुसन परियार विसर्जन थिएँ र आजको कार्यक्रमबाट यहाँहरू समक्षबाट म बिदा हुने अनुमति माग्दै भोलिका दिनमा फेरि अर्का स्रष्टाले मधुरस कार्यक्रम लिएर आउनुहुनेछ भन्ने बाचासहित यहाँहरूको साथ सहयोग र माया स्नेह सधैँ पाइरहँ भन्ने विश्वासका साथ आजलाई बिदा हुन्छु। जय साहित्य, जय देश।